सुन्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका झोलेहरू, तपाईँहरूलाई मैले पहिला विगतमा पनि कतिवटा भिडियो बनाएको थिएँ, तर त्यो कुराहरूले तपाईँहरूलाई चित्त बुझ्दैन क्या। थाहा छ किन? किनकि तपाईँलाई मैले बनाएको भिडियोले तपाईँलाई चित्त बुझ्दैन। रिजन यो हो कि म जहिले सत्यको साथ दिने मान्छे हो, सत्यको साथ दिएर बोल्छु र रियलिटी फ्याक्ट बोल्छु। तपाईँहरूलाई भन्दाखेरि चित्त बुझ्दैन होला। अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा कस्तोसम्म खेल हुन्छ भन्दाखेरि मैले विगतमा पनि भने होइन, त्यहाँ केही व्यक्तिहरू जन्माए तर भिखारी बनाए। भिखारी कसरी बनाए भने रोमा बस्नेत जस्तो मान्छेलाई पनि अहिले टिकटकमा भिख माग्ने बनाइदिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब अर्को कुरो गर्नुपर्दा स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका काङ्ग्रेसका झोले, उहाँ काङ्ग्रेसको झोले नै हो अहिले पनि। अब रह्यो रवि लामिछाने, ठगेर धेरै ठग्दै हिँड्ने मान्छे होइन। कसरी यतिका मान्छेहरू पहिला थिए अनि अब विश्वास हटेपछि मान्छेलाई के हुँदो रहेछ नि, सबभन्दा ठुलो कुरो त विश्वास हटेपछि मान्छेले चाहिँ रक्षाबन्धनको बाहना खोज्दो रहेछ। अनि अर्को चाहिँ हस्ताक्षरको बाहना खोज्छ क्या। किनभने बिचरा भन्ने हामी बनाएपछि नेपालीहरू बिचरामा हस्ताक्षर गर्नको लागि बाध्य बनाइयो। यो सब ठग हो, ठगहरूको सञ्जालमा नपरौँ। आउनुहोस् यो भिडियो हेरौँ, यो भिडियो पछाडि फेरि गफ गरौँला वास्तविकता के हो भनेर।
नमस्कार, म राष्ट्रिय स्वतन्त्र पार्टी इटहरीको निवर्तमान नगर सभापति विष्णुबहादुर बस्नेत। मेरो परिचय गर्नुपर्दाखेरि म लामो समयसम्म नेपाल प्रहरीको प्रहरी निरीक्षकबाट रिटायर भएको व्यक्ति र म कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ म आबद्ध भएँ। विभिन्न कालखण्डबाट नगर सभापतिको नेतृत्व सम्हाले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी जुन उद्देश्यले उधाएको थियो, मैले हेर्दै गएर 2 वर्षको अवधि हेर्दाखेरि यहाँ चाहिँ भित्री आन्तरिक लोकतन्त्र चाहिँ त्यो अवस्थाको देखिएन। यसको सबै मुख्य कारक तत्त्व चाहिँ अब म नगर समितिमा आएका साथीहरू त सबै लालविक्रम थापाको यसम्यानहरूलाई चाहिँ उसले आफ्नो तरिकाले चाहिँ नियुक्ति गरेका छ, तर मेन चाहिँ कोशी प्रदेशको चाहिँ महामन्त्री लालविक्रम थापाको ग्रान्ड डिजाइनमा उसले चाहिँ प्रदेशको नेतृत्व, प्रदेशको राजनीति गर्नुपर्नेमा ऊ चाहिँ इटहरीमा आएर विधान त प्रदेशको कार्यालय चाहिँ प्रदेश सदरमुकाममा हुनुपर्छ विराटनगरमा भन्ने स्पष्ट व्यवस्था हुँदाहुँदै प्रदेशमा चाहिँ कार्यालय खडा नगरिकन इटहरीमा सम्पर्क कार्यालयको नाममा प्रदेश कार्यालय खडा गरेर वडाका साथीहरूसँग चाहिँ गुटबन्दी गर्ने, राजनीति गर्ने र नगर स्तरको राजनीति गरेर नगरलाई चाहिँ बाइपास गर्ने हिसाबले चाहिँ अगाडि बढ्नुभयो। यसको हिसाबले नै विवाद सिर्जना भएको। उहाँहरू चाहिँ स्वार्थ रहित होइन, स्वस्वार्थ चाहिँ नि पार्टीमा प्रवेश गर्नुभएको जस्तो मलाई लागेको छ। उहाँहरूकै कारणले गर्दा अहिले चाहिँ इटहरीमा भएको यो नगर अधिवेशन पनि विवादित हो। यसलाई नगर अधिवेशन विवादित छ किनभने मैले नगर सचिवलाई सभापतिको काम कर्तव्य र अधिकार अनुसार चाहिँ कार्यविभागमा हेरफेर गरेको विषयलाई घटुवा भनेर मलाई चाहिँ नि निलम्बनको डन्डा चलाएर मलाई चाहिँ नि जुन नगर समिति आयोजक समिति हुन्छ अधिवेशनको, त्यसबाट वञ्चित गर्ने, मेरो हक अधिकारबाट वञ्चित गर्ने गरेर निलम्बन गराएर एकतर्फी ढङ्गले गराएको यो अधिवेशन चाहिँ नि गलत छ, विधान विपरीत छ। यो छानबिन गरियो भने यो बदरै हुन्छ। यसको मुद्दा अहिले पनि उच्च अदालत विराटनगरमा चलिरहेको छ। यसको अन्तिम फैसला हुन बाँकी छ।
तपाईँले यो भिडियो हेर्नुभयो, यो भिडियो हेरेपछि तपाईँलाई अलिकति ज्ञान त पस्यो होला कस्तो चालखेल हुन्छ भनेर। चालखेल यसरी हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा भनेको ठगको बस्ती हो। तपाईँहरूको मेन एजेन्डा भनेको ठग्ने हो। कसरी एउटा भन्छन् बिहे नगरिकन बच्चा जन्माएर ठगौँ, अर्को भन्छन् अब यहाँ कति छन् कति भन्दाखेरि तपाईँहरूलाई अब भनेर साथ दिनु छैन। रवि लामिछानेको लगानी कहाँ छ भनेर तपाईँहरू अन्तरमा जानुहोस् न, सिधा सिधा अहिलेको एउटा च्यानल छ नि सिधा कुरा, रातो लोगो भएको सिधा कुरोमा जानुहोस् अनि त्यहाँभित्र हेर्नुहोस्, त्यहाँ रवि लामिछाने बाहेक अरू कसैको तपाईँले भिडियो देख्नुहुन्न। उसको मात्र सपोर्टमा काङ्ग्रेस एमाले माओवादीलाई गाली मात्रै गरेको छ क्या, बुझ्नुभयो नि। त्यो च्यानलमा जानुहोस् अनि तपाईँले त्यहाँबाट थाहा पाउनुहुनेछ है। अनि अर्को तपाईँलाई के भन्नु भन्दा भन्दा भक्क भइसक्यो म, के तपाईँ बुझ्नुहुन्न। अब यो भिडियो हेरौँ, यो भिडियो पछाडि फेरि कुरा गरौँ।
नमस्कार, म जीवन कुमार श्रेष्ठ, हाल इटरी बसोबास छ मेरो। राष्ट्रिय स्वतन्त्र पार्टीको सुनसरी जिल्लाको सभापति हुँदै गर्दाखेरि धेरै कुरोहरू हामीले सिक्यौँ, जान्यौँ नेतृत्वबाट। नेतृत्वलाई हामीले सुझाव दिने क्रममा हामीले धेरै कुराहरू सुझाव पनि दियौँ, तर फरक मत राख्दैखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कारवाही गर्ने र जुन कारवाहीको प्रक्रियामा जानेछ त्यो नै एकदम गलत छ। हामी अरू पार्टी, पुराना पार्टीहरूभन्दा फरक छौँ भन्ने आधार के रह्यो भन्ने हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा म सुनसरी जिल्लाको सभापतिको भूमिकामा रहिरहनु पर्छ जस्तो मलाई लागेन र मैले विगतका केही दिन अगाडि नै मेरो फेसबुक, आफ्नो आधिकारिक फेसबुक वालबाट मैले राजीनामा दिएको घोषणा भइसकेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा अझै पनि यस्तै कुराहरू मौलाइरहने हो भनेदेखि आउने साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधान अनुसार आउँदै हुनुहुन्छ भनेदेखि स्वागत गर्दै हुन्छ उहाँहरूले, र हामी चाहिँ अब यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग हुँदैछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरी जिल्ला मात्रै नभएर कोशी प्रदेशमै एउटा एक प्रकारको हाबी भएकोले गर्दाखेरि नेतृत्व तहमै कुनै पनि नैतिक नभएकोले गर्दाखेरि उहाँहरूलाई सुध्रिन र सुधार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नुपर्छ भन्दै आजको मितिबाट म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि पद र मर्यादामा नरहिकन अगाडि बढ्ने घोषणा गर्दछु। धन्यवाद।
यो इटहरीको विवाद समाधानका लागि भनेर हामीले पटक पटक केन्द्रीय नेता, प्रदेशका नेताहरूसँग समन्वय गऱ्यौँ। यसलाई चाहिँ समाधान हुन नसकेपछि उहाँहरूबाट पनि कुनै चासो नलिसकेपछि चाहिँ उहाँहरू मार्फत चाहिँ सम्पर्क गर्दाखेरि यहीँ इटहरीमा 20 गते चाहिँ आउने भनेर आएपछि हामी मिलाउँछौँ भन्ने कुरा उहाँहरूसँग भएको थियो। र यहाँ आइसकेपछि 20 गते चाहिँ हामी कार्यवाहक सभापति डिपी अर्याल, प्रदेश इन्चार्ज चाहिँ सन्तोष परियार लगायतका चाहिँ 10-12 जनासँग चाहिँ हामी लगभग 3-4 घन्टासम्म चाहिँ बसेर चाहिँ यसको 2 दिनभित्रमा समस्या समाधान गर्ने सहमतिमा चाहिँ उहाँहरू काठमाडौँ जानुभएको थियो। त्यसपछि चाहिँ उहाँहरू सम्पर्कभन्दा बाहिर बस्नुभयो। बाहिर बसिसकेपछि यो चरम विवाद भइसकेपछि मैले यो विवादका बिचमा चाहिँ यहाँ बसिरहनु उचित हुँदैन भन्ने ठानेर सुनसरी जिल्लाको कोषाध्यक्ष पदबाट नैतिकताको हिसाबले राजीनामा दिएँ। त्यस पश्चात चाहिँ हाम्रो सन्तोष परियार जो कोशी प्रदेश इन्चार्ज हुनुहुन्छ उहाँले चाहिँ मैले मिडिया मार्फत थाहा पाएँ यिनीहरू चाहिँ अराजक हुन्, यिनीहरू अराजकहरू चाहिँ जाँदाखेरि पहिरो जाँदा केही हुँदैन, फेरि जाली लगाइन्छ, ढुङ्गा हालिन्छ, फेरि चाहिँ मर्मत गरिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यस्तो खालको प्रतिक्रिया दिनुभएछ। जो विधि विधानको कुरा गर्छन्, नीति नियमको कुरा गर्छन्, पार्टीको नर्म्सको कुरा गर्छन्, उनीहरू कसरी अराजक भए? तपाईँलाई चाहिँ मैले सम्पर्क गरेर केही राप्रपाबाट आउने साथीहरूलाई पार्टी प्रवेश गराउँछौँ भनेर चाहिँ गराउनु छ, त्यसका लागि तपाईँले सहयोग गर्नु पर्यो भन्दाखेरि तपाईँ राजावादी र हिन्दू धर्म भन्ने मान्छे चाहिँ पार्टीमा प्रवेश गराउनु हुँदैन भन्ने मान्छे चाहिँ अराजक हुनु भएन। हामी विधि विधान र पार्टीको चाहिँ मर्मको कुरा गर्दाखेरि चाहिँ हामी अराजक भयौँ भन्ने चाहिँ तपाईँको प्रतिक्रियाप्रति मेरो चाहिँ घोर भर्त्सना गर्दै मैले चाहिँ सुनसरी जिल्लाको कोषाध्यक्ष त पहिल्यै राजीनामा दिएको छु र आजका मितिबाट म साधारण सदस्य पनि चाहिँ छोडेको घोषणा गर्दछु। हस्त।
नमस्कार, म यादव पौडेल, इटहरी 2 निवासी। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ओडा नगर हुँदै हुँदै अहिले क्षेत्रीय समितिमा सदस्यमा रहेको छु र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राम्रो पार्टी होला भन्ने वैकल्पिक पार्टीको रूपमा यो जनताको केही गर्न सक्छ भन्ने हिसाबले यसमा लागिरहेको थियौँ। पार्टी नराम्रो होइन, नियम नीति सिद्धान्त राम्रो थियो, तर यहाँनिर के भयो भने कोशी प्रदेशका महामन्त्री लालविक्रम थापाको एउटा हस्तक्षेप भयो। उहाँले न वडा नगर र जिल्लाका सबै कमिटीहरूलाई चाहिँ आफ्नो पकडमा लिनको लागि आफ्ना एसमेनहरूलाई चाहिँ गर्नको लागि जिल्लाको सभापति नगरको सभापतिहरूलाई विभिन्न बहानामा निलम्बन गराएर नगरको अधिवेशन गराएर आफू अनुकूलका व्यक्तिहरू राखेर सञ्चालन गर्न जुन उहाँले गलत नियतले सञ्चालन गर्नु खोजिरहनु भएको छ, यो यसमा हाम्रो गम्भीर आपत्ति भएको छ। यो पटक पटक हामीले यो कुरा केन्द्रीय कमिटीमा पनि राखेका छौँ, प्रदेशमा पनि राखेका छौँ। अब यो राख्दाखेरि सुनवाई भएन, उहाँकै कुरा मात्र सुनवाई भयो। उहाँका विभिन्न गलत क्रियाकलापहरू पनि हामीले थाहा पाइरहेका छौँ। जनता स्कुलको 74 लाखको केस आइरहेको छ, अरू विभिन्न पार्टीमा उठेको जुन चन्दाहरू छ त्यो छ, नगर कमिटीमा उठेको अहिलेसम्मको हिसाब किताब छ, यी हिसाब किताबहरू अहिलेसम्म क्लियर छैनन्। उहाँले यी सम्पूर्ण कुराहरू ढाकछोप गर्नको लागि आफ्नो एकलौटी हिसाबले चाहिँ नि सुनसरीको क्षेत्र नम्बर 2 नगर र जिल्लामा आफ्ना एसम्यानहरूलाई राख्नको लागि जुन परिपञ्च रचेर विभिन्न प्रतिनिधिहरू खडा गरेर जाल साँच गरेर पार्टी क्याप्चरको एउटा एक्सर्साइजमा लाग्नु भएको छ, यो एकदम रासपाको लागि एउटा ठुलो क्षति हो। यो जनताले थाहा पायो भने यसको क्षतिको जिम्मेवार उहाँ हुनुपर्दछ। उहाँले गर्दाखेरि सुनसरी मात्र नभएर कोशी प्रदेशमा पनि एउटा नकारात्मक सन्देश गइरहेको छ र यसमा हाम्रो गम्भीर आपत्ति छ र असहमत छ भन्ने कुरा जाहेर गर्न चाहन्छु। धन्यवाद।
अब त तपाईँको दिमागको बिर्को खुल्यो होला है, त्यही भएर दिमागको बिर्को खोलेपछि अब तपाईँहरूले ठगहरूको सञ्जालमा नपर्नु होला। तपाईँहरू पनि विचार गर्नुहोला, यस्ता ठगहरूबाट धेरै टाढा बस्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आफ्नो ज्यान उयोहरू दिने काम नगर्नुहोला। बिचका घटनाहरू कति छन् तपाईँहरूले थाहै छ। त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चट्ट त्याग गर्नुहोस्। बालेन हर्क गोपी हमालको पछि लाग्नुहोस्, तपाईँको जिन्दगी सफल हुन्छ। ओके, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.